अहिले हाम्रो मुस्ताङ अस्पतालको बिरामीको सङ्ख्या चाहिँ निकै नै बढ्दै गइरहेको छ। विशेष गरी चिसोको कारणले बालबच्चाहरू लगभग भर्ना भएर बस्ने बिरामीहरूमा मोर देन 80% चाहिँ बच्चाहरू हुनुहुन्छ। यसको मुख्य कारण चाहिँ हामीले रिकरेन्टली हुने अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हुने, त्यसपछि चाहिँ रुगाखोकी भनौँ न, सामान्य भाषामा रुगाखोकी हुने, त्यसपछि बारम्बार भइरहेको कारणले गर्दाखेरि त्यो पछि निमोनियामा ल्यान्ड अप भएर बच्चाहरू धेरै भर्ना भइराख्नु भएको छ। अहिले हाम्रो साउनदेखिको डाटा हेर्ने हो भने साउनमा जम्मा भर्ना भएको बिरामीहरू कम नै हुनुहुन्थ्यो त्यति बेलाको समयमा। त्यसपछि लगातार भर्ना हुने बिरामीको सङ्ख्या र त्यसमा पनि बच्चाहरू भर्ना हुने रेट चाहिँ एकदमै बढिरहेको छ। त्यसमा अहिले हाम्रो लास्ट मन्थको मात्रै हेर्ने हो भने 48 जना, कार्तिक महिनामा 48 जना बिरामीहरूले भर्ना भएर सेवा लिनुभएको छ। यसमा मोर देन 80% चाहिँ हामीले बच्चाहरू नै छ भनेर भनेका छौँ। र अहिले मङ्सिरको 15 हुँदाखेरि अहिलेसम्म 28 जना बिरामीहरू भर्ना भएर सेवा लिइसक्नु भएको छ। र यसमा पनि धेरै जसो चाहिँ बच्चाहरू, एकदमै बच्चाहरू, 10 वर्षसम्मको बच्चाहरू भनौँ, विशेष गरी अझै 10 वर्षसम्म बच्चाहरू चाहिँ रुगाखोकी बारम्बार लाग्ने, त्यसपछि चाहिँ अल्टिमेटली निमोनिया भएर हामीसँग ल्यान्ड अप हुनुभएको छ। हामी।